नेपाली कांग्रेसको संस्थापन पक्षले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारवाही गरेसँगै कांग्रेस फुटतर्फ अघि बढेको छ। अब भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनलाई नेतृत्व चयनका लागि बाटो खुलेको छ भने उनीहरूबीच सहमति हुन नसक्नुका पछाडि विभिन्न कारणहरू सतहमा आएका छन्। मुख्य कुरा सभापति शेरबहादुर देउवाले आफ्नै महामन्त्रीहरूको विश्वास जित्न सकेनन्। विगतमा आफू कार्यकारी भूमिकाबाट पछि हट्ने भन्दै छल गरेका उनले गगन विश्वलाई नियमित महाधिवेशनसम्म पर्खिन आग्रह गरिरहेका थिए, जहाँ महामन्त्री द्वय भने देउवाको कार्यशैली र चलाखीपूर्ण निर्णयप्रति आक्रामक देखिए। देउवाले चुनावी टिकटमा हस्ताक्षर गर्ने अधिकारबारे कानुनी अडचन देखाउँदै पूर्णबहादुर खड्कालाई कार्यवाहक सुम्पने प्रस्ताव गरे, तर महामन्त्रीहरू विधान महाधिवेशनको निर्णय र नयाँ नेतृत्वको एजेन्डाबाट पछि हट्न तयार भएनन्। यति मात्र होइन, बुधबार पुस 30 गते र आगामी माघ 6 गते निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्नुपर्ने बाध्यता छ। यति मात्र होइन, सार्वजनिक बिदाका कारण गगन विश्व पक्षसँग प्रक्रिया पूरा गर्न मात्र 3 दिन माघ 2, 4 र 6 बाँकी छ। फलत 165 क्षेत्रमा उम्मेद्वार टुङ्ग्याउनु पर्ने यो समयको चापलाई देउवाले दबावमा पार्ने रणनीतिको रूपमा प्रयोग गरे। तर गगन विश्व पनि के कम, उनीहरूले भृकुटी मण्डपमा चुनावी माहौल तताएर राजनीतिक सरगर्मी बढाएका छन्। गगनको प्रधानमन्त्री बन्ने महत्वाकांक्षा र 2 महिनाकै लागि भए पनि सभापति हुने देउवाको लालचले अन्तत कांग्रेस फुटेको छ। कांग्रेस फुटको यो दोषमा पूर्णबहादुर खड्का र शेखर कोइराला पनि उत्तिकै जिम्मेवार देखिएका छन्। हिजो उचालेका शेखर पार्टी फुट्नुभन्दा अघि विष पिउन तयार भएका थिए, तर उनीहरूको अहिले व्यवहार दोधारे मात्र देखिएन, उनीहरू भूमिका विहीन नै हुन पुगेका छन्।
ल
डाक्टर साहब, पार्टी त फुट्यो होइन?
फुट्दैन, फुट्दैन, पार्टी फुट्दैन। ल
डाक्टर साहब, बचाउनु सक्नुहुन्छ त पार्टीलाई?
सक्छौँ, सक्छौँ, किन सक्दैनौँ?
पार्टी एकता।
पार्टी यसै फुट्छ यार।
यता साथ भए पनि यति नालायक साबित भए कि वर्तमान सकिएका उनीहरूले देउवाको इतिहासमा कलङ्कको टिक्का थोपरिदिए। उनीहरूले पार्टीलाई खाडलमा हाले भने केवल गगनको भविष्य सकिनुमै आफ्नो सफलता सम्झिए। यसबाहेक भूराजनीतिको पनि अर्को पाटो देखियो। देउवा र शेखर भारत निकट हुँदा गगन अमेरिकी कित्तामा पुगेको चर्चाले पनि स्थान पाएको छ। अन्तिम अवस्थामा गगन विश्वले अघि सारेका 8 प्रस्तावमा भागबण्डाको हिस्सा मात्रै देउवाले अस्वीकार गरेको चर्चा छ। उनले 5वटा नीतिका बुँदा स्वीकार गर्दा विशेषको मुख्य उद्देश्य समेत नेतृत्वभन्दा नीति नै थियो। तर यी सबैलाई व्यवस्था गर्दै व्यक्तिगत इगो र पदीय स्वार्थ प्राथमिकतामा पर्दा एकातर्फ जल्दो बल्दो वैकल्पिक धार र अर्कातर्फ कम्युनिस्टहरूसँग भिड्नुपर्ने दोहोरो मार्कै बेला पार्टी फुटेको छ। यति मात्र होइन, देउवा पक्ष निर्वाचन आयोग पुगेर निवेदन समेत दर्ता गराएको छ। देउवा पक्षको पत्रमा काङ्ग्रेसले विशेष महाधिवेशन आयोजना नगरेको उल्लेख छ। जानकारी सम्बन्धमा भनेर दिएको पत्रमा नेपाली कांग्रेस पार्टीको नाममा यही पुस 26 देखि 28 गतेसम्म कुनै पनि औपचारिक कार्यक्रम आयोजना नगरिएको दावी गरिएको छ। यसले उनीहरू अन्तिम समयसम्म प्राविधिक उल्झनमै खेल्ने रणनीतिमा रहेको प्रश्न हुन्छ। यता महामन्त्री विश्वप्रकाश शर्माले भने आफूहरूले प्रस्ताव गरेका 8 बुँदा कुन चाहिँ देश र काङ्ग्रेसको हितमा थियो भनेर प्रश्न नै गरेका छन्। उनीहरूको दावी अनुसार संस्थापन पक्षले उनीहरूलाई अल्मल्याएर अर्कै खेल खेलिरहेको थियो।
तर हामीलाई छलफलमा अल्मलाएर, अल्झाएर, पहिले सबै तयारी गरेर निर्वाचन आयोगमा साथीहरूलाई ठक्क पठाएर हामीलाई अल्मलाएर, दुईटा महामन्त्रीलाई अल्मलाएर त सक्नु होला, सिङ्गो देशभरिको काङ्ग्रेसका कार्यकर्तालाई कसरी अल्मलाउने हो? सिङ्गो देशलाई कसरी अल्मलाउने हो? 22-23 वर्षका नौजवानहरू सडकमा आएर भइरहेको सत्ता फालिदिइसक्यो, यत्रो सत्ता फालिदिइसक्यो, तैपनि हामी चेतेका छैनौँ। संसदबाट तानेर ल्याएर सडकमा राखिदिएर पछि चुनावमा जान्छ, तैपनि हामी चेतेका छैनौँ। हामी चेत्छौँ चाहिँ कहिले? हामी के भयो भने चेत्छौँ?
विशेष महाधिवेशनको कोणबाट हेर्दा भने यो कारबाही नै अवैधानिक देखिन्छ, किनभने केन्द्रीय समिति यसअघि नै विघटन गरिसकेको छ र यसको जानकारी निर्वाचन आयोगमा समेत बुझाइसकेको अवस्था छ। हाल बहुमत महाधिवेशन प्रतिनिधि गगनकै पक्षमा छन्। यसले उनीहरूको वार्ता समेत पार्टी जोगाउन नभई बार्गेनिङ मिल्छ कि भन्नेमा मात्र केन्द्रित भएको प्रश्न पार्छ। तर त्यसमा दुवै पक्षले एकले अर्कालाई गलाउने अवस्था नबन्दा त्यसको दुखद मारमा सिङ्गो पार्टी नै परेको छ।